गर्नुपर्छ नि, यति चाहिने त।
खाँदैछ नि त्यहीँ।
नमस्कार।
नमस्कार दाइ, आराम हुनुहुन्छ?
एकदम आराम।
कता लाग्नुभयो?
यता यहाँ चाहिँ यो मारिङ भन्ने ठाउँमा छौँ अहिले हामी।
हजुर।
यहाँबाट हामी यता परतिर घुम्नलाई, हजुर, भोजपुर जिल्लाको अरुण गाउँपालिका स्थित यो वडा नम्बर 5 याको होइन विद्यालय पनि छ, त्यहाँ 8 कक्षासम्म पढाइ हुन्छ।
भोजपुर जिल्लाको? वडा नम्बर 5 कट्टी।
त्यसपछि त्यहाँ अलिकति तल त्यो रोडहरू देखिएको छ, अलिक राम्रो स्पष्ट गरी देखिएको त्यो कार्तिके भन्ने ठाउँ।
कार्तिके।
त्यहाँबाट माथि त्यो कट्टी लेखर्क त्यस्तै ठाउँ छन् त्यता।
ठाउँ यता मैदाने भएको यो तल्लो एरिया तपाईँहरूको।
मैदानै त्यो चाहिँ, यो चाहिँ म आफू जन्मेको ठाउँ पनि भयो यो चाहिँ।
हजुर। नमस्कार सबैजनालाई, म चाहिँ उमेश कार्की। हामी चाहिँ सबैजना साथीहरू हुनुहुन्छ। यता जीवन दाई त थाहा भयो होला तपाईँहरूलाई।
हेलो।
हाम्रो यता चाहिँ वेदनाथ ढकाल हुनुहुन्छ, हाम्रो सबिन भाइ यहाँ हुनुहुन्छ।
हेलो।
यहाँ चाहिँ यो मारिङ भन्ने ठाउँमा चाहिँ कति घर छन् अहिले तपाईँलाई थाहा होला?
खै गनौँ न, 1 2 3 4 5 6 7 8 9 10वटा घर रहन्। जम्मा मान्छे भएको चाहिँ यहाँ कति, 1 2 3 4 घर होला।
9-10 घर, 10वटा घरमा मान्छे भएको चाहिँ 4 घर मात्रै छन् होइन अहिले?
हो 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 हो।
यो चाहिँ विशेष गरी हजुर
अरू चाहिँ बाँदर साँदर बस्छन् कि खै के खै।
यो एरिया तलदेखि नै हामीले बारी देख्न सक्छौँ, तर पुरै बाँझिएको छ बारी चाहिँ। हेर्नुहोस् यहाँनिर घर छ डाँडामा, यस्तो रमणीय ठाउँमा घर छ। यहाँ चाहिँ छोडेर मान्छेहरू जानुभएको छ।
होइन, अन्तर्गाई बसाइ सरेको त निकै भएछ है क्या।
यो घर निकै भएछ क्या यो बसाइ सरेको। अनि यहाँ चाहिँ बारी चाहिँ यो बारीहरू कसैले कमाएको छैनन् है, यसरी बँचिएको छ पुरै।
दुखेको होला छैन।
यो चाहिँ तल योभन्दा घर तलदेखि बारी हामीले देख्न सक्छौँ।
मान्छे नआएर भेडुवा पनि आउँदो रहेछ।
यो पुरै घर वरिपरि देखिने बारी बँचिएको अवस्थामा।
मान्छे नहुने ठाउँ चराचुरुङ्गी त बस्दैनन्।
ल त एकखेप नि उतै भित्र उतै गएर हेरेर आउनु, त्यहाँ आइसकेपछि पछि अन्तर्य अङ्कललाई भित्र तपाईँको घरमा पुगेर भिडियो खिचेर ल्याएको छ, हेर्नु भन्नु।
भित्रै जाउँ। भूत घर
माटो माटो है यो त।
खोज्न जानुपर्छ है क्या आज। नीचे रहेछन् है यहाँ। तर यस्तो हुँदा नि घर नलग्छ है।
अब यो लड्नलाई के पारेको
पुरै आम्मामामा बारी त तलदेखि।
के भने त अझै लड्दैछ नि।
ह दाजु, यति राम्रो बारी, आमामामा
बरन्डा त प्लास्टर गरेर बारी त खतरा राम्रो छ नि,
यस्तो राम्रो बारी चाहिँ यसरी बजिएको देख्दा त मलाई दुःख लागेर आयो त।
तारै तार परेको है।
दामी रहेछ त अनि घर पनि यस्तो दामी ठाउँमा।
यहाँबाट यस्तो राम्रो देखिन्थ्यो, यही खोलोले गर्दा मान्छे हिँडेका हुन्थ्यो खासमा।
यहाँनिर त
यहाँ मुनि जङ्गल छ नि त पुरै, यो खोलो काली खोलो, यहाँबाट मैदान यहाँ जोडिएको थियो सम्म भएर अनि मान्छे हिँड्थ्यो त।
कुन खोलो नि? ए
के
त्यही त।
यहाँबाट उता तोडिलबाट यता जोडिएर सम्म, उता याकुदेखि अलि अलि उँधो भाँसिएर सम्म भएको, यो कस्तो दामी उपत्यका।
अनि यस्तो राम्रो बारी चाहिँ अनि यस्तो बजिएको छ होइन।
साँच्चै भोजपुरको यही हुन्थ्यो होला है दाजु।
राजा चाहिँ भोजपुर सदरमुकामै हो होइन।
अँ यो त एकदम दुःखको कुरा हो नि। दाजु के लाग्छ तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ? मान्छे यसरी बसाइसराइ जानुभएको छ, बारीहरू यसरी बजिएको छ।
यो त पहिलो कुरा चाहिँ अहिले दुईवटा क्वेसन उठ्ने गरेका छन् क्या होइन।
हजुर
यो साँच्चै समीक्षा गरेर हेर्ने हो भने एउटा चाहिँ बढी नै पैसा कमाएपछि, जस्तै वैदेशिक रोजगारका निम्ति मान्छेहरू बाहिर गइसकेपछि अलिक बढी सुविधा खोज्ने क्रमले गर्दाखेरि र अलिक बढी पैसा कमाएपछि त कहाँ लगाउने त भनेपछि अलिक विकास ठाउँ, सुविधा सम्पन्न ठाउँ तराई भेग हेर्ने एउटा चलन छ।
हजुर हजुर तराई भेग हेर्ने।
अर्को चाहिँ के छ भने तपाईँको स्थानीय स्तरमा कतिको विकास छ त्यहाँनिर होइन। जस्तै जङ्गली यहाँ अहिले यो देखिन सक्यो, यहाँ जङ्गली जनावरले पनि चाहिँ यहाँको यहाँ उत्पादन गरेका चिजहरू सबै खाइदिने पनि भयो एउटा कुरा।
हजुर हजुर
अर्को कुरा चाहिँ यहाँ चाहिँ पानीको पनि सुविधा छैन त्यति राम्ररी होइन।
खाइदिने पनि सुविधा। हजुर
अहिले त अब यो छोडिएको करिब मलाई लाग्छ 12-15 वर्ष भयो होला जस्तो लाग्छ मलाई होइन।
यो छोडिएको है।
अब अहिले त सङ्घीय संरचना अनुसार स्थानीय सरकार पनि छन् होइन।
हजुर हजुर
अब यस्तै ढङ्गले चाहिँ यसरी नै चाहिँ यसरी बाँचिने हो अथवा यहाँ चाहिँ सबै बसाइसर्ने क्रम जाने हो भनेदेखि अब चाहिँ यो भोलिका दिनमा शून्य पनि होला होइन, नहोला भन्न नसकिने स्थिति छ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अब यहाँका स्थानीय सरकारले होइन, त्यसमा केन्द्रीय सरकारले पनि र यहाँ चाहिँ सामाजिक क्षेत्रमा काम गर्नुभएका व्यक्तित्वहरूले पनि र चाहिँ समग्र चाहिँ यहाँका उपभोक्ताहरूले पनि चाहिँ यो विषयमा सोच्नुपर्ने देखिन्छ होइन। यो समग्र रूपमा यो मारिङको यो समग्र फाँट छोडिनुको कारण चाहिँ यहाँ पानी पनि थिएन भन्ने कुरा मैले सुनेको हो होइन। पानी पनि नहुने अनि त्यसमाथि नै बालीहरू लगाउने, अब मकैहरू हुने यहाँ प्रशस्त मकै कोदो यता चाहिँ पारिपट्टि खेतहरू पनि हुन्थ्यो होइन, धानहरू पनि हुने।
हजुर पर्जोस् त। हजुर
तर त्यो जति लगाए पनि चाहिँ यहाँ चाहिँ अधिया मात्रै भित्राउनु पर्ने, मतलब के हो त भनेदेखि बाँदरले खाइदिने क्या मकैहरू होइन।
बाँदरले खाइदिने।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ जङ्गली जनावरको चाहिँ त्रासले गर्दा पनि चाहिँ यहाँबाट बाध्य हुनुपर्ने बसाइसराईको लागि होइन। एक छाक खानको निम्ति धौधौ पर्ने स्थिति भइसकेपछि चाहिँ यस्तो ठाउँहरू चाहिँ यहाँ यो त एउटा, तर अन्यतिर हेर्ने हो भने यही गाविसको धेरै ठाउँतिर अहिले यो गाउँपालिकाको स्तरमा हेर्न पनि यस्ता चाहिँ धेरै समस्याहरू छन् होइन।
बसेछ। हजुर
अघि यहाँ देखाइहाल्नुभयो यो चाहिँ यहाँ यत्रो यस्तो फाँट छ होइन, यति बसेको ठाउँ छ, यसलाई पर्याप्त पानी र चाहिँ सम्बन्धित निकायहरूले चाहिँ यसमा बस्ती बसाउने र चाहिँ सुविधा दिने हो भनेदेखि मलाई लाग्छ मान्छेहरू चाहिँ चाहेर जान चाहँदैनन् होइन।
हजुर
यो चाहिँ बाध्यताले गर्दा पनि जानु परेको छ।
जान चाहन्।
अब बसाइसराई त गरेर जानुभयो, त्यहाँ पनि कति सुख छ कति दुःख छ भन्ने कुरा त सङ्घर्ष गर्ने मान्छेलाई पनि थाहा होला। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ विविध अहिले मैले भनिहालेँ जङ्गली जनावरदेखि लिएर यहाँको स्थानीय स्तरमा विकासको क्रमले होइन, पूर्वाधारले पनि चाहिँ यहाँ चाहिँ यसरी यो बसाइ हिँड्नुपर्ने बाध्यता चाहिँ भएको हो।
हजुर हजुर यस मुख्य कारण चाहिँ बाँदरको अनि पानीको रह्यो होइन।
पानीको पनि हो होइन। किनभने तपाईँको काम गरिसकेपछि मान्छेलाई पानी त चाहिँ नभई नहुने चिज हो होइन।
हजुर चिज हो।
पानी चाहियो खानको लागि, वस्तुभाउ पाल्नुपर्छ होइन, वस्तुलाई पानी दिनुपर्ने हुन्छ।
हजुर
अब चाहिँ यहाँ चाहिँ कति लाग्छ भन्नुहुन्छ भने आधी घन्टा जति पहिले हिँडेर जानु पर्थ्यो भने अहिले अब त्यो पनि पानी छैन अरे भन्ने सुनिएको छ होइन।
हजुर हजुर
अब चाहिँ त्यसले गर्दा पनि विविध कारणले गर्दा पनि चाहिँ यहाँ चाहिँ र चाहिँ उचित चाहिँ बाली लगाए पनि चाहिँ कहिले खडेरी परिदिने होइन, त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ बालीहरू नहुने होइन, धान मकै कोदो मकैहरू नहुने कारणले गर्दाखेरि चाहिँ यो एउटा समस्या भएको हो। अनि त्यही कारणले मुख्य कारण चाहिँ त्यही हो, मुख्य कारण।
मुख्य कारण त्यही नै रह्यो होइन।
हजुर,
यसलाई चाहिँ सरकारी निकायबाट कस्तो खालको चाहिँ पहल गर्दै हुन्थ्यो
अब यो यस्तो रहन्छ, किनभने यो सम्पूर्ण कृषकहरूको होइन जनताहरूको माग एउटै के हुन्छ भनेदेखि सरकारसँग होइन यहाँको स्थानीय शासकहरूसँगको के को अपेक्षा होला जस्तो मलाई लाग्छ भने त्यहाँ बस्दाखेरि सेवा सुविधा होइन आफूलाई चाहिने सम्मको होइन शिक्षा, स्वास्थ्य होइन र खानको निम्ति चाहिँ आफूले आफ्नो जग्गामा लगाएको बालीहरूबाट चाहिँ आफूलाई खान पुगिदियोस् होइन।
हजुर। सेवा सुविधा सम्म। हजुर हजुर।
अनि त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ यहाँ विभिन्न सेवा सुविधाहरू जस्तै पानी नभएको ठाउँमा पानीसम्म ल्याइदिने होइन, पानी पुर्याइदिन सक्ने भए।
सुविधाको चाहिँ। हजुर हजुर
अनि बिउ बिजनहरू यो ठाउँमालाई चाहिँ के चाहिँ लगाउँदाखेरि यहाँ चाहिँ उत्पादन हुन्छ त, जस्तै यो रातो माटो भयो मानिलिउँ यहाँ बदम होला, सुर्ती होला होइन, अन्य विविध कुराहरू होलान् होइन, मानवीय समाजलाई असर नपर्ने खालका होइन, त्यस्ता खालका बाली नालीहरू लगाउँदाखेरि यहाँ उत्पादन हुने चाहिँ वातावरण उहाँले बनाइदिने र उहाँहरूको पनि प्रत्यक्ष चाहिँ यहाँ संलग्नता भइदिने हो भनेदेखि चाहिँ बस्तीहरू फेरि बस्छन् होइन, र बस्नु पनि पर्छ।
हजुर। बस्छन्। हजुर हजुर।
यसले भोलिको दिनलाई फेरि अर्को समस्या दिन सक्ने सम्भावना पनि छन्।
भनेपछि सुविधा भएर कृषि क्षेत्रमा निरन्तर लाग्यो भने हामी कति नेपालीहरू विदेश पलायन हुनु परेको छ, त्यो नपर्ला भन्ने एउटा।
यो एक्ज्याक्टली हो यो चाहिँ होइन।
हजुर
किन भन्नुहुन्छ भने तपाईँका यहाँका चाहिँ मलाई लाग्छ है, मैले देखेको होइन यो, किनभने मेरो फेरि व्यक्तिगत कुरा हो, यस विषयमा मेरो अध्ययन पुग्छ पुग्दैन होइन।
हजुर। हजुर हजुर।
मलाई लाग्छ 80% चाहिँ यहाँका युवाहरू वैदेशिक रोजगारका लागि बाहिरिएका छन् होइन, बाहिरनु भएको छ, किनभने बाध्यताको कारणले गर्दाखेरि जानुभएको छ होइन।
बाहिरका छन्, त्यो त एकदमै। हजुर।
अब यसले चाहिँ यो भोलिको स्थितिमा कति अप्ठ्यारो पार्न सक्ने होइन, एउटा चाहिँ ठुलो कुरा भयो।
हजुर।
अब उहाँहरूले चाहिँ सबै ठाउँमा कृषकलाई नै यहाँ चाहिँ लगाउने होइन, कृषि पेसालाई नै अँगाल्ने हो भनेदेखि त यो चाहिँ मेरुदण्ड नै हो नि त होइन। विश्वको अर्थतन्त्र भनेको मेरुदण्ड हो होइन।
हजुर हजुर।
आर्थिक स्रोत स्थानीय स्तरमा कसरी भित्राउन सकिन्छ आफूले उत्पादन गरेका चिजहरूबाट, त्यो ढङ्गले लाग्ने हो होइन।
हजुर हजुर।
स्थानीय सरकारदेखि लिएर चाहिँ होइन कृषकहरू पनि सबै त्यो ढङ्गमा लाग्ने हो भनेदेखि यो त कृषि त एक नम्बर भइहाल्यो नि त।
एक नम्बर भइहाल्यो।
कृषिबाट भविष्य नबन्ने भन्ने त क्वेसन नै छैन होइन।
छैन।
त्यो हजुर
हाम्रो देश त अब कृषि प्रधान देश नै भनिएको छ एक त होइन। कृषि कार्य नै चाहिँ लोप हुँदै गएको धेरै ठाउँ पाइन्छ, हो कि होइन?
त्यो त हो, किनभने तपाईँको समस्या के छ भने मैले हेरेँ यहाँदेखि अलिकति पारिपट्टि एउटा आरुखर्क भन्ने ठाउँ थियो होइन, त्यहाँ चाहिँ पहिले तपाईँहरू पनि जानुभयो, त्यहाँको एउटा रिपोर्ट गर्नुभयो, डकुमेन्ट्री बनायो।
हजुर हजुर
त्यहाँनिर स्थिति के थियो भनेदेखि आफूले पानी आफूलाई पिउनको लागि पनि थिएन पानी होइन, पर्याप्त पानी थिएन त्यो बेला होइन।
हजुर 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 हजुर। थिएन।
अब वस्तुभावको लागि त परै जाओस्, अब त्यहाँ पनि त यसरी लिनु पर्थ्यो, त्यो विश्वयुद्ध जिते जस्तो नि रातिको राति लाइन बसेर कम्तीमा एकजनाको पालो आउनलाई 6-7 घन्टा कुर्नुपर्ने अवस्था त्यहाँका चाहिँ स्थानीयहरूबाट सुन्न आएको थियो होइन।
हजुर हजुर। आएको थियो।
अब यसले गर्दाखेरि चाहिँ यहाँ त अर्को खालको समस्या त देखिन्छ होइन, त्यसै पनि देखिने अवस्था
हजुर
त्यसमा धेरै टाँकी टाँकी घोत्ली पाउँछ धेरै हाम्रो।
भएको थियो। अनि त्यसले गर्दाखेरि अब हामीसँग होइन अब कृषकहरूलाई दिने होइन व्यवस्थापन र सुविधाहरू दिने हो भनेदेखि निश्चित त विकास हुन्छ, किनभने स्थानीय स्तरको विकास हुनु नै राष्ट्रको विकास हुनु हो होइन।
हजुर।
एकले अर्कालाई सपोर्ट गर्दै जाने र चाहिँ अबको विकास केन्द्रित योजना बनाउनु अहिलेको आवश्यकता हो होइन। त्यो भएर कृषि क्षेत्रलाई अब नअपनाउने हो भनेदेखि निकै कठिन मैले देखेको छु।
हजुर। हस् दाइ, अब धन्यवाद तपाईँलाई पनि यति बोलिदिनु भएकोमा।
धन्यवाद।
अब हामी तपाईँहरूलाई अरू अरू यस्तै ठाउँहरू देखाउँदै जाँदैछौँ। यो ठाउँमा भनेको चाहिँ विशेष गरी कागती अनि
सुन्तला
सुन्तला
सुन्तला, अरू
बदाम पनि फल्दो हो क्या।
बदम पनि फल्छ भन्ने सुनेको थिएँ।
बदम पनि हुने भयो होइन।
बदमहरू
अरू के हुन्छ
लगायो भने अरू धेरै थोक हुँदो हुन त मुख्य रूपमा चाहिँ त्यही।
फलफुलहरूमा? मुख्य रूपमा हामीले गर्न सक्ने भनेको सुन्तला, कागती, अर्को कुरा रुद्राक्ष हुँदैन? रुद्राक्ष रुद्राक्ष पनि यहाँ हुने भइहाल्यो।
मजाले हुन्छ हुने ठाउँ छ यहाँनिर होइन।
अनि अरू अरू अब
आनन्द आउँछ नि।
कस्तो दामी दामी रहेछ बारीहरू।
बारीहरू
यहाँ
ए फेरि यो रातको जन्मदिनको धेरै धेरै शुभकामना।
खिचेछु त।
तपाईँले चाहेको सोचेको धेरै राम्रो होस्, आफ्ना लागि भन्दा नि राष्ट्रका लागि अबको दिनमा तपाईँको योगदान भएर जाओस् होइन। मैले फेरि पूजा पूजा गरेको छु, टिका लाउँछु। धेरै राम्रो होस्। म साइनोले काका ससुरा परेको नाताले गर्दा पनि मेरो आशीर्वाद थप थप लागोस्।
हजुर
त्यस्तो
उहाँकै भन्ने
होइन होइन,
होइन होइन, त्यो त यो त तपाईँले चाहिँ केही नभनी स्वीकार्न पर्छन् होइन। यसलाई
घर गएको छ कि
नाति, तपाईँ पनि साइनोले नाति भए पनि म चाहिँ साथी जस्तै हो।
नमस्ते गर्दै।
गर्नु पर्छ।
गरेपछि
नमस्ते गर।
अरू बेला पाइन्न।
जन्मदिनमा चाहिँ जसले नै पाउँछ क्या।